बुधबार बसेको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा सांसदहरूले नेपालका कैदीबन्दीहरूको वर्तमान अवस्थाको बारेमा चासो व्यक्त गरेका छन्। समिति बैठकमा बोल्दै सत्तारूढ दल नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले गृहमन्त्री रमेश लेखकलाई कारागारभित्र हुने हिंसात्मक घटना कैलालीकै अन्तिम हुने गरी काम गर्न आग्रह गरेका छन्। वर्तमान गृहमन्त्री स्टन्ट गरेर हिँड्ने खालको नभई काम नेतृत्व भएको पनि उनको भनाइ थियो। उनले कारागारभित्र हुने हिंसात्मक घटना नियन्त्रणको लागि आवश्यक स्रोत साधनको पहल कदमीको लागि सबैले पहल गर्नुपर्नेमा पनि जोड दिएका छन्।
कानुनी प्रबन्धहरूलाई कसरी व्यवस्थित गर्ने यहीँनिर सोच्नु पर्यो। जबकि कारागारभित्र हिंसात्मक घटना अस्ति कैलालीको यो पहिलो होइन, यो धेरै पहिलादेखि यस्ता घटनाहरू हुने गरेका छन्, हिंसात्मक घटनाहरू हुने गरेका छन्, मान्छे मारिएका छन्, अङ्गभङ्ग भएका छन्, यो पटक पटक भएका छन्। त्यस कारणले गर्दा त्यसको कारण के हो भन्ने कुरा हामीले पहिचान गरिसक्यौँ भने त्यो कारण पहिचान गरिसकेपछि त्यसलाई व्यवस्थित गर्नका लागि त्यहीँनिर यस्ता घटना नहोस् भन्ने पक्षमा कानुनी प्रबन्धहरूमा सुधार गर्नु पर्यो।
यता राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले कैदीबन्दीलाई राज्यले थुनेर राखेर वार्षिक 2 अर्ब रुपैयाँभन्दा बढी खर्च गर्ने गरेको बताएकी छन्। सरकारी तथ्याङ्ककै आधारमा हिसाब गर्दा कैदीबन्दीको व्यक्तिगत खाना, स्वास्थ्य, न्याय लगायतका कुराहरू 2 अर्ब 27 करोड 44 लाख 8,164 रुपैयाँ वार्षिक हुने गरेको उनको भनाइ छ। मान्छे थुनेर राखेर 2 अर्ब वार्षिक खर्च गर्नु भनेको ठूलो खर्च भएको सांसद गौतमको भनाइ छ।
2 अर्ब भनेको त हामीले के के धेरै कुराहरू गर्न सकिन्थ्यो होला। 2 अर्ब हामीले सिर्फ कैदीबन्दीलाई हामीले व्यक्तिगत रूपमा उहाँहरूको खाना, स्वास्थ्य, न्याय लगायतका कुराहरूमा खर्च गर्नु, राज्यले यसरी थुनेर राख्दाखेरि गर्नुपर्ने खर्च भनेको ठुलो खर्च हो। अब यसमा चाहिँ नि भवनको खर्च, प्रशासनिक खर्च जोड्दा चाहिँ कति आउँदो हो, यो ठुलो खर्च हो भन्ने मलाई लाग्छ।
त्यस्तै जनता समाजवादी पार्टीकी सांसद रन्जु कुमारी झाले कारागारभित्रै हात हतियार मादक पदार्थ कसरी जान्छ भन्दै प्रश्न उठाएकी छन्। कारागार सुरक्षाका लागि जेलर सुरक्षा दिन निकाय हुँदाहुँदै पनि कारागारभित्र अवैध कारोबार भइरहेको उनको भनाइ छ।
कारागारभित्र हात हतियार कसरी जान्छ? कारागारभित्र मादक पदार्थ कसरी जान्छ? कारागारभित्र हामी कारागारलाई सुरक्षा गर्नलाई जेलरको व्यवस्था गरेका छौँ, सुरक्षा दिने निकाय छ हामीसँग, प्रशासन छ हामीसँग, तर भित्र चाहिँ पैसाको लेनदेन, मादक पदार्थको के भन्छ नि लेनदेन भनौँ, त्यसपछि तपाईँको यो हात हतियार समेत पुगेको अवस्था कसरी हुन्छ? यतातिर पनि मन्त्रालयलाई म गम्भीर हुनलाई भन्दैछु।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले कैदीबन्दीहरूलाई सरकारले निशुल्क कानुनी सहायता उपलब्ध गराएको बताएका छन्। उनले कारागार अध्ययन, थुनुवा कोठाहरूको अध्ययन र कारागारमा रहेका बन्दीहरूको अवस्थाको सम्बन्धमा पनि अध्ययन प्रतिवेदनको सुझाव अनुसार काम भइरहेको पनि मन्त्री चौरासियाको भनाइ छ।
निशुल्क कानुनी सहायता त्यहाँका कैदीबन्दीहरूले पाएका छन् कि छैनन्, त्यो पाएका छन्। कतिपय ठाउँमा सरकारले, सङ्घीय सरकारले पनि र जिल्ला जिल्लामा र अदालतमा पनि निशुल्क कानुनी सहायता हुन्छ र मधेस प्रदेशले पनि अलगबाट फेरि निशुल्क कानुनी सहायता अधिकृत नियुक्त पनि गरेको छ र कानुन सुधारका कुराहरू पनि यहाँ उठेका छन् र कानुन सुधारका कुरामा माननीय सांसदज्यूहरूले कारागार अध्ययन, थुनुवा कोठाहरूको अध्ययन र कारागार।
नेपालमा 72वटा जिल्लामा 75 कारागारहरू रहेका छन्, जसमध्ये भक्तपुर, धनुषा, बारा, पूर्व नवलपरासी र पूर्व रुकुमका कारागार छैनन्। 2082 को असार मसान्तसम्म देशभर अहिले 28,718 जना कैदीबन्दीहरू रहेका छन्, जसमध्ये 65 वर्ष माथिका 601 जना कैदीबन्दी रहेका छन् भने आश्रित बालबालिकाको संख्या 64 जना रहेको छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।